हरभर डाँडैको चौतारी म त उजाड्न हुँदा दौतारी, चौतारीको बर चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
लोकगीतमा लागेका कलाकारले कहिलेकाहीँ, सबै भन्दिनँ, कोही कोही कलाकारले आफू बाँच्नको लागि लोकसङ्गीतलाई मारिरहेको छ जस्तो चाहिँ लाग्छ लाग्दैन?
लाग्छ नि दाइ,
लोकसङ्गीतलाई बाँच्नको लागि कतिसम्म दुःख गर्नु पर्यो, अलिकति त्यो पनि सेयर गर्नु न। स्ट्रगलका कुराहरू आज सेयर गरिदिनुहोस् न।
धेरै दाइ, धेरै। के के कुराहरू सम्झिँदै गर्दाखेरि कहिलेकाहीँ हुन्छ नि एकदम बढी इमोसनल पनि फिल हुन्छ।
ओके,
काठमाडौँको बसाइँ हामी जस्तो गाउँबाट आएको एउटा सङ्घर्ष गर्नु भएर आएको कलाकारका लागि अथवा व्यक्तिका लागि यो काठमाडौँ अत्यन्तै धेरै एकदम क्रुअल छ क्या दाइ।
गाह्रो
फ्रस्ट्रेसन र डिप्रेसन त अल ओभर जहाँ पनि छ दाइ, जहाँ पनि छ
छ, तर अलिकति लोक संस्थामा बढी देखेको उहाँहरूले चाहिँ त्यसलाई एक्सप्रेस गरिदिइहाल्नु भयो क्या।
होइन। अब त्यो कस्तो भने त्यो अलिकति बौद्धिक लेभल अनि र उहाँहरूको मानसिकताका कुरा पनि रहलान् होइन, कहीँ कतै होइन, त्यो पनि हो। तर फ्रस्ट्रेसन, डिप्रेसन, अब त्यो एन्जाइटी भन्ने चाहिँ त जताततै छ दाइ, जताततै छ।
छ,
तर मिडियाको लाइनमा भएको मान्छेहरूलाई अलिक बेसी देखिने हो दाइ।
देखिए नि। नमस्कार अनि हार्दिक स्वागत छ न्युज 24 टेलिभिजनको कार्यक्रम इटकमा। म तपाईँहरूकै राष्ट्रिय दर्शक। आज मसँग दर्शकले अत्यन्तै मन पराउनु भएका एकजना लोकगायक हुनुहुन्छ। उहाँका थुप्रै गीतहरूलाई दर्शकले मन पराउनु भएको छ। युट्युबकै कुरा गर्ने हो भने उहाँले गाउनुभएका धेरै गीतहरू मिलियन्स भ्युज भएको छ। तर पनि मैले बुझ्दासम्म चाहिँ उहाँको पहिचान भनेको चौतारीको बर गीत गाउने गायकको रूपमा चाहिँ चिनिनुहुन्छ। किनभनेदेखि यो गीत आजको दिनसम्म भन्नुपर्दा 26 मिलियनले हेरिसक्नु भएको छ। योभन्दा अन्य कुरा गर्ने हो भने बाँचेको छु गीत पनि दर्शकले त्यत्तिकै मन पराउनु भएको छ। नवलपुरैमा दर्शकले त्यत्तिकै मन पराउनु भएको छ। एकान्त आँसु, गल्ती जस्ता गीतलाई दर्शकले मन पराउनु भएको छ। यस अर्थमा भन्नुपर्दा आज हामी लोक सङ्गीतको कुरा गर्छौँ र उहाँको सफलताको कुरा गर्छौँ। मेरो साथमा हुनुहुन्छ अत्यन्तै लोकप्रिय गायक बिक्रम परियार। विक्रमजी, स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद दाइ, यो लोकप्रिय कार्यक्रममा यसरी तपाईँसँग एउटा साक्षात्कार गर्ने एउटा अवसर मिल्यो। Thank you so much तपाईँलाई अनि न्युज 24लाई।
हिजोआजको नयाँ नौलो विक्रमजी के छ हालखबर?
ठिक छ दाइ, चलिरहेछ। नेपाली गीत सङ्गीतमा दुःख गरिरहेको छु, मेहनत गरिरहेको छु, सङ्घर्ष गरिरहेको छु, केही नयाँ कामहरू गरिरहेको छु।
ओके, सायद त्यही दुःखको कारणले गर्दा, सायद त्यही मेहनतको कारणले गर्दा, सायद त्यही डेडिकेसनको कारणले गर्दा आज पनि दर्शकले त्यत्तिकै मन पराउनु भएको होला, होइन त?
सम्भवतः भनौँ दुःख गरिरहेको, मेहनत गरेको केही चिज सफल हुन्छ, केही चिज खुसी मिल्छ नि, त्यस्तै होला दाइ।
अहिलेसम्म धेरै दुःख मिलिरहेको छ जस्तो लाग्छ विक्रमजी, अथवा खुसी मिलिरहेको जस्तो लाग्छ?
गीत सङ्गीतमा आफूलाई जसमा आफ्नो एउटा रुचि छ होइन, आफ्नो जुन चाह छ त्यो चाहमा आफूले दुःख गर्दै गर्दा अथवा सङ्घर्ष गर्दै गर्दा केही सफलता, केही असफलता, केही मिठास, केही तितोपन हुँदै गर्दा यी चिजहरू जिन्दगीका ती किस्साहरू हुन् जस्तो लाग्छ दाइ।
ओके, Normal है।
Normal, it's a kind of normal thing.
okay, तपाईँका थुप्रै गीतहरू दर्शकले मन पराउनु भएको छ, सायद त्यो मेहनतको कारणले गर्दा हो। तर विक्रम परियारको पहिचान भनेको चाहिँ चौतारीको बर भन्ने रहेछ के। मैले एक दुईजनासँग सोधेँ, बिक्रम परियार, ए अँ चौतारीको बर गाउने गायक होइन, यो गीत चाहिँ यहाँको पहिचानै हो?
पहिचान नै हो दाइ। कस्तो भने म नेपाली गीत सङ्गीतमा अथवा नेपाली लोकगीत सङ्गीतमा दुःख गर्दै गर्दाखेरिको त्यो टाइममा चाहिँ एउटा मलाई म बनेर अथवा मलाई म भनेर चिनाएको गीत हो दाइ।
ओके,
सो मैले यसलाई पहिचानकै रूपमा लिन्छु दाइ।
आज यो चौतारीको बर यही गीत सुन्नु न, दर्शकले त्यति धेरै मन पराउनु भएको छ।
हरभर डाँडैको चौतारी म त उजाड्न हुँदा दौतारी, चौतारीको बर चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
विक्रमजी, तपाईँ आफै लोकगायक हुनुहुन्छ, सर्जक हुनुहुन्छ। लोकगीत भन्ने बित्तिकै यहाँलाई फ्याट्ट के कुरा आउँछ?
लोकगीत भनेको हाम्रो जननी हो जस्तो लाग्छ दाइ होइन। लोकगीत एउटा संस्कार हो जस्तो लाग्छ, लोकगीत नेपाली सभ्यता हो जस्तो लाग्छ दाइ होइन।
जस्तो पाकिस्तानमा जस्तो सुफी सङ्गीतलाई उनीहरूले आफ्नो सभ्यताको रूपमा, संस्कृतिको रूपमा, एउटा गीत सङ्गीतको रूपमा जुन इमर्जिङ एउटा म्युजिक इमर्ज कहाँबाट भयो भन्दा त्यहाँबाट भयो, सुफीबाट भयो भने जस्तै लोकगीत भनेको हाम्रो म्युजिकको एउटा मुक्तिनाथ, जननी भन्नाले मुक्तिनाथ, स्रोत दाइ, मुक्तिनाथ जस्तो क्या, त्यो टाइपको फिल गर्छु मैले दाइ, सभ्यता हो जस्तो लाग्छ दाइ।
जननी भनौँ, स्रोत स्रोत, ओके,
अनि नेपाली धरातल, नेपाली मौलिकता, नेपाली संस्कारलाई, पहिचानलाई एउटा जरक्क बोकेर हिँडेको कुनै एउटा सङ्गीत छ भने त्यो लोकगीत हो दाइ।
पहिचान।
जहाँनिर
अनि लोकगायक र लोकगायिका भन्ने बित्तिकै फ्याट्ट दिमागमा के आउँछ?
लोकगायिका भन्दै गर्दाखेरि एउटा कोकिलकण्ठी आवाज भएको गायकलाई एउटा लोकगायक भनिन्छ, जसले लोकलाई गाउन सक्छ दाइ, होइन?
ओके,
होइन, तपाईँले बगिरहेको नदी जस्तै सल्ल बगेर उसले गाइदिन सक्छ, होइन? एउटा हरियो रुखमा बसेको चरालाई हेर्दै गर्दा उसले गाउन सक्छ र त्यो आवाजले अर्कालाई छुन पर्छ दाइ, होइन? त्यो आवाजले अर्काको मनलाई यहाँनिर छोयो भने त्यो वास्तवमा लोकगीत गायक हो दाइ। तर लोकदोहोरी गायक भनेको फेरि फरक।
हो, म यही क्वेसन सोध्नु मन लागेको थियो कि तपाईँको विचारमा नि लोकदोहोरी गायक र लोकगायक अथवा लोकदोहोरी गायिका र लोकगायिकामा के फरक छ जस्तो लाग्छ?
लोकदोहोरी गायिका भनेको जस्तो तपाईँ सवाल जवाफको कुरा हुन्छ नि दाइ, यो संसारमा सबैभन्दा कठिन कुरा हो क्या दाइ।
एकदम।
तपाईँसँग यहाँनिर बस्दा बस्दै मान्छेले तपाईँको बारेमा प्रष्ट रूपमा, तपाईँको ब्याकग्राउन्डको बारेमा सबै कुरा मिलाएर क्या दाइ, एक सेकेन्डमा 10 सेकेन्डको इनसाइड the 10 सेकेन्डमा उसले सवाल जवाफ गरिदिन सक्छ दाइ। त्यो जतिको दुःख कुरा, त्यो पनि लयमा ढालेर दाइ, त्यो त अर्कै कुरा हो। लोकगायक फरक चिज हो, लोकदोहोरी गायक।
अब विक्रमजीले आफूले आफूलाई भन्नुपर्दा होइन, लोकगायक भन्दा चाहिँ कम्फर्टेबल फिल हुन्छ अथवा लोकदोहोरी गायक भन्दा चाहिँ कम्फर्टेबल फिल हुन्छ?
दोहोरी पनि अलिअलि गाउँछु दाइ मैले, होइन?
ओके,
लोकगीत त गाइरहेकै छु, होइन, गाएकै छु प्रोफेसनली, अब गीतहरू गाइरहेको छु भनेपछि म विशेष गरी लोकगायक हो।
गाइराखेको छु। ओके,
अब त्यसमा कहिलेकाहीँ दोहोरी गाउँदै गर्दाखेरि त्यो दोहोरी कहिलेकाहीँ मिसाउँदा पनि मिल्छ दाइ।
लोकगीतको कुरा गर्दा के भन्यो भन्दाखेरि हाम्रो सङ्गीतको जननी हो, हाम्रो सङ्गीतको स्रोत होइन, हाम्रो स्रोत यसरी हामीले बयान गऱ्यौँ होइन। अहिले पछिल्लो समयमा आएको गीतहरू, लोकदोहोरी गीतहरू यो हाम्रो विक्रमजी र मेरो भनाइलाई जस्टिफाई गरिरहेको छ जस्तो लाग्छ अथवा लाग्दैन?
सबैले नभनौँला दाइ, होइन, सबैले नभनौँला, होइन।
ओके,
जस्तो मलाई यहाँ तपाईँले किन बोलाउनु भयो भन्दा लोकगीतको बारेमा दुःख गरेको एउटा केटा हो, गायक हो, एउटा सिङ्गर हो, यसले चाहिँ नेपाली गीत सङ्गीतको बारेमा केही भन्छ है भनेर बोलाउनु भयो हजुरले, होइन।
एकदम एकदम हो हो
म खुसी पनि छु, होइन। म भन्नाले हामी 7-8 वर्ष भयो दाइ गीत सङ्गीतमा लागेको, होइन। यो गीतमा लाग्दै गर्दाखेरि कमसेकम अलिकति भए पनि लोकगीतको मर्म के हो, लोकगीतको महिमा के हो, त्यसको महत्त्व के हो, हामीले कहाँनिर बिगार्न हुन्छ, कहाँनिर बिगार्न हुँदैन भनेर जानेको छ नि त दाइ।
एकदम।
त्यही कारणले गर्दाखेरि तपाईँले भने जस्तो काहीँ छ काहीँ छैन।
तपाईँ जस्ता गायक गायिका पनि नेपाली लोक साङ्गीतिक क्षेत्रमा हुनुहुन्छ जसले लोकगीतलाई बचाउनु पनि भएको छ, लोक सङ्गीतलाई बचाउनु पनि भएको छ र त्यही बचेको लोक सङ्गीतमा आफू पनि बाँच्नु भएको छ होइन। कतिपय यस्ता लोक गायक गायिका हुनुहुन्छ जो लोकगीतलाई बचाउनु भएको छ कि छैन म फ्याट्ट भन्न सक्दिनँ, तर आफू चाहिँ बाँच्ने प्रयास गर्नुभएको छ। यसलाई कसरी लिनुहुन्छ तपाईँ?
व्यावसायिकता हो दाइ, व्यावसायिकता, होइन।
ओके
त्यो विषयमा जस्तो गीत गाएर बाँच्न सक्नु त्यो जतिको खुसीको कुरा त के नै हुन्छ र दाइ, होइन। गीत गाएर अथवा नेपाली गीत सङ्गीतमा, अथवा मैले अघि पनि भने जस्तो आफूलाई जहाँनिर मन छ नि, त्यो मन भएको ठाउँमा सङ्घर्ष गर्दै गर्दाखेरि, काम गर्दै गर्दाखेरि त्यो चिजले बचाउँछ भने त त्यहाँभन्दा खुसी कुरा के हुन्छ र?
ओके, तर यस्तो चाहिँ लाग्दैन विक्रमजी तपाईँलाई, लोकगीतमा लागेका कलाकारले कहिलेकाहीँ, सबै भन्दिनँ, कोही कोही कलाकारले आफू बाँच्नको लागि लोक सङ्गीतलाई मारिरहेको छ जस्तो चाहिँ लाग्छ लाग्दैन
लाग्छ नि दाइ, लाग्छ नि दाइ।
है? जब यी यस्ता लोक सङ्गीतलाई मार्ने कुरा पनि हामी देखिरहेको हुन्छौँ, सुनिरहेको हुन्छौँ, तपाईँहरूलाई कस्तो फिल हुन्छ?
वास्तवमा मैले यतिका कुरा भन्दै गर्दा हाम्रो सभ्यता हो, संस्कृति हो, जननी हो भनेर भन्दै गर्दाखेरि राम्रै काम गरेर पनि त कलाकार बन्न सकिन्छ।
एकदम एकदम
हिजो झलकमान गन्धर्वलाई आज हामीले त्यो नाम सोच्दै गर्दाखेरि पनि आँखाबाट आँसु आउँछ, अथवा यति धेरै श्रद्धाले शिर झुक्ने एउटा नाम झलकमान गन्धर्व, उहाँले कहिले पनि गलत काम गर्नु भएन, गीत सङ्गीतमा भल्गारिटीलाई त्यो प्रयोग गर्नु भएन, ल्याउनु भएन। अहिलेसम्म आउँदै गर्दा बसन्त थापासम्म आउँदै गर्दाखेरि उहाँहरूले कहिले पनि नेपाली गीत सङ्गीतलाई त्यो लोकगीत सङ्गीतको त्यो जुन मर्मलाई मार्नु भएन, स्ट्रक्चरलाई भाँच्नु भएन होइन, नगरिदिए हुन्थ्यो भन्ने लाग्छ दाइ।
एकदम मर्मलाई मार्नु भएन। ओके, एकदम।
अब के भनौँ त्यो विषयमा।
ओके, सुरुवातको कुरा गर्छु। अब आज त लाखौँ करोडौँले दर्शकले मन पराउनु भएको छ विक्रमजी तपाईँलाई होइन। लोक साङ्गीतिक क्षेत्रमा प्रवेशको कुरा गरौँ न, सुरुवातका दिन 8-10 वर्ष अगाडि फर्क्यौँ न एकछिन, कस्तो रह्यो?
ठ्याक्कै म नेपाली गीत, अब गीत गाउने कुरा त म पहिलेदेखि गाइरहेको हुन्थेँ होइन होइन।
ओके
अनि ठ्याक्कै आफ्टर अर्थक्वेक होइन, 2072 सालको भूकम्प पछाडि म काठमाडौँ छिरेँ। व्यावसायिक रूपमै काम गर्ने भएर अब गीत सङ्गीतमै दुःख गर्छु भनेर आफूलाई मन परेको एउटा पेसा पनि हो, गर्छु भनेर म यता मास्टर्स पढ्दै गर्दा पढ्ने, अब ब्याचलर उता सकाएर अनि यतातिर आएर होइन। अनि पछि बिचमा चाहिँ म ब्याचलरको इक्जाम चाहिँ दिनको लागि घर पनि गएँ।
ओके
अनि पछि चाहिँ अब गीत सङ्गीतमा लाग्दै गर्दा यता पढ्ने पनि अनि गीत पनि गाउने भनेर यतातिर लागेँ। अनि दोहोरी साँझमा आएर झन्डै 1.5 वर्ष दुःख गरेँ दाइ।
ओके, दोहोरी साँझमै गर्नु। यो लोक विधालाई नै रोज्नुको कारण चाहिँ के थियो?
मेरो भूगोलै त्यही हो दाइ, भूगोल स्याङ्जा होइन। स्याङ्जामा अब विशेष गरी गण्डकी प्रदेश, धौलागिरी गण्डकीमा चाहिँ
स्याङ्जा, बागलुङ होइन, पर्वत, लमजुङ।
त्यही गीतहरू पर्वततिर धौलागिरी, त्यही त हाम्रो गण्डकी र धौलागिरीका क्षेत्रहरूमा चाहिँ विशेष गरी लोकगीत गाइने कारणले गर्दाखेरि अब मलाई पनि त्यस्तै भयो, त्यसप्रति नै एउटा मोह जाग्यो, त्यस कारणले अब त्यतातिर
आजको दिनमा त्यो दिनलाई सम्झिनु पर्दा कहिले सोच्नु भएको थियो कुनै दिन विक्रम परियारलाई पनि दर्शकले यसरी मन पराउँछ, त्यो दिनलाई सम्झिँदा सोच्नु भएको?
त्यही दिन सम्झेर दुःख गरेकै भएर होला सम्भवतः केही कामहरू यस्ता भएछन् दाइ।
ओके होइन, किनभनेदेखि भविष्य कता लाने भन्ने कुरो त त्यहाँबाटै सुरुवात भएको हुन्छ नि त होइन। आफ्नो एउटा गोल त हुनुपर्छ नि। सायद विक्रम परियारको गोल यस्तै थियो, अहिले यस्तो भइराख्नु भएको छ होइन त। ओके, दुःखको कुरा गरौँ, काठमाडौँ आउनुभएको थियो होइन, लोक सङ्गीतमा बाँच्नको लागि कतिसम्म दुःख गर्नु पर्यो, अलिकति त्यो पनि सेयर गर्नु न, स्ट्रगलका कुराहरू आज सेयर गरिदिनुहोस् न।
धेरै दाइ, धेरै केही केही कुराहरू सम्झिँदै गर्दाखेरि कहिलेकाहीँ हुन्छ नि एकदम बढी इमोसनल पनि फिल हुन्छ।
ओके,
काठमाडौँको बसाइँ हामी जस्तो गाउँबाट आएको एउटा सङ्घर्ष गर्नु भएर आएको कलाकारका लागि अथवा व्यक्तिका लागि यो काठमाडौँ अत्यन्तै धेरै एकदम क्रुअल छ क्या दाइ,
गाह्रो। ओके
एकदम धेरै त्यस्तो छ होइन।
ओके,
अनि काठमाडौँ आएर दोहोरी साँझमा काम गर्दै गर्दाखेरि दोहोरी साँझमा अत्यन्तै धेरै दुःख पाएका पलहरू, अनि दोहोरी साँझमा अब त्यो आफूले चाहे जत्तिकै कुराहरू नपाएका कुरा अथवा त्यहाँनिर त्यो हेपाइको कुराहरू लगायतका धेरै कुराहरू।
एकदम।
अनि त्यस पछाडि मन साह्रै बिग्रन्थ्यो कहिलेकाहीँ, अनि हार्मोनियमसँगै रुन्थेँ होइन।
ओके
अनि एकजना एउटा कोठा थियो बानेश्वरमा बस्थेँ म पहिला फर्स्टमा। अनि बानेश्वरमा बस्दै गर्दाखेरि मेरो कपाल त्यति बेला लामो थियो दाइ।
ओके
अनि त्यस पछाडि मलाई लोकगीत गाउने कलाकार भनेर खासै भन्थेन त्यति बेला, कपाल अलिक लामो भएको कारणले गर्दा। अनि हार्मोनियममा गीत गाउँथेँ, यहाँ एउटा कोठामा एउटा गीत गाउने भाइ छ, यस्तो मिठो लोकगीत गाउँछ भनेर भन्नुहुन्थ्यो, तर उहाँहरूले मलाई चिन्नुहुन्थेन त।
ओके, चिन्नु भएन।
अनि त्यो बेलामा त्यति धेरै सङ्घर्ष गरेँ, दुःख गरेँ दाइ। अब चौतारीकै बरगीत आउनुभन्दा अगाडिसम्म यति धेरै सङ्घर्ष गरियो, खानाको लागि पनि बडा मेहनत गरियो, समस्या थियो
समस्या थियो है। कस्तो रह्यो त्यो दिनलाई सम्झिन, खान नपाउँदाको क्षण, लोकदोहोरी त्यो दोहोरी साँझमा गीत गाउन जाँदाको क्षण, त्यहाँ अब कस्तो रह्यो त्यो पनि आज सुन्न मिल्छ भने
एकदम मजाले। दोहोरी साँझमा काम गरिसके पछाडि राति 1-2 बजीसम्म रुममा आयो, रुममा आएपछि निद्रा लाग्थेन दाइ। अनि त्यति बेला अब निद्रा लाग्यो, मोबाइलहरू चलाउने, अनि बिहान चाहिँ बिहानसम्म 5:30 बजीसम्म निद्रा लाग्थेन। अनि निद्रा लाग्यो, अनि सुतेपछि फेरि बिहान हुने, के अरे एकैचोटि साँझ हुने, अनि फेरि दोहोरी साँझ जानु पऱ्यो। तर एउटा किस्सा छ दाइ मेरो होइन, त्यो किस्सा के छ भन्दा म जस्तो इमेज लोक कलाकारमा मैले त्यति बेला एउटा इमेज च्यानलमा एउटा कार्यक्रम थियो क्या दाइ, लोकगीतको कार्यक्रम।
प्लिज सुनौ आज
त्यो कार्यक्रम इमेज लोक कलाकार भन्ने कार्यक्रममा चाहिँ म त्यहाँ गइसके पछाडि चाहिँ मलाई हेर्ने दृष्टिकोण चाहिँ अलिक फरक भयो दाइ। हजुर, त्यो कम्पिटिसन जस्तो एउटा कार्यक्रम थियो क्या दाइ, देशभरिका कलाकारहरूले आएर गएको। म त्यसमा माथिल्लो तहसम्म त पुगिनँ, म टप 10सम्म थिएँ, तर एउटा गीत गाएको थिएँ क्या त्यहाँ मैले। त्यो गीतको कारणले गर्दाखेरि मलाई अत्यन्तै हेर्ने दृष्टिकोणै एउटा लोकगीत गाउने कलाकार चाहिँ हो है विक्रम परियार भनेर भन्ने एउटा बाटो चाहिँ बनाइदियो। त्यहाँबाट चाहिँ मैले बिस्तारै बिस्तारै फड्को मारेर आएको हो दाइ, एकदम मजाले।
त्यो कि सुन्नु मिल्छ? सुनौ न।
मन ओढेर भएको छ कता जाम, भएको छ कता जाम, फर्की हेर्न हो नि रेशम सकिन तिम्रो गाउँ, सुनको पूर्व पर्यो कि, सधैँ लेकमा हो नि रेशम रमाउने मालचरी, पानी खान बेसी झर्यो कि। यो गीत गाएको थिएँ दाइ।
ओके, त्यसपछि अलिकति मात्रै होइन टर्निङ पोइन्ट आयो होइन?
एकदम।
बाहिरबाट काठमाडौँ आउने बित्तिकै यहाँको रोजाइ पनि दोहोरी साँझ भयो होइन?
हजुर।
त्यो दोहोरी साँझमा इन्भल्भ हुनु अथवा दोहोरी साँझमा गीत गाउनु विक्रमजीको रहर थियो अथवा बाध्यता थियो?
रहरै हो, रहर नै हो दाइ। र बाध्यता एकातिरको पाटो रहला, त्यसलाई बेसी नै रहर भन्छु मैले, किनकि सिकाइ हुन्छ नि त दाइ, त्यो
रहर भनौँ होइन? त्यहाँ नि धेरै लोक कलाकारको पहिलो खुड्किलो चाहिँ दोहोरी साँझलाई पनि मानिँदो रहेछ कि।
एकदम त्यो अभ्यास गर्ने ठाउँ हो दाइ, रियाज गर्ने ठाउँ हो दाइ दोहोरी साँझ।
ओके, एकातिर त सञ्चालकहरूको दुःख दिने प्रवृत्ति, अर्कोतिर त्यहाँ आउने जुन ग्राहक हुनुहुन्छ नि उहाँहरूबाट चाहिँ कस्तो किसिमको रेस्पोन्स आउँथ्यो विक्रम परियारलाई?
होइन, मैले गाउँदै गर्दा त खुसी हुनुहुन्थ्यो, मैले गाउँदै गर्दा खुसी हुनुहुन्थ्यो दाइ।
ओके, त्यसपछि कति बेला चाहिँ टर्निङ पोइन्ट आयो विक्रमजी तपाईँको?
त्यही इमेज लोक कलाकार पछाडि अनि म दोहोरी साँझमा काम गर्न छोडेर म त्यतातिर व्यावसायिक रूपमै काम गर्छु भनेर अनि गएपछि एक दुईवटा गीत रेकर्डिङहरू भए।
ओके
अनि एउटा गुन्द्रुक मिठो सागको भन्ने एउटा गीत थियो मेरो, अनि गुन्द्रुक मिठो सागको झन्डै त्यो अलमोस्ट 2 मिलियनभन्दा अलिक ओभर गएको छ त्यो भ्युज।
ओके
तर त्यो मेरो जिन्दगीको एउटा त्यो पनि एउटा टर्निङ पोइन्ट हो दाइ। चौतारीको बरभन्दा थोरै अगाडि गएको गीत थियो क्या दाइ त्यो।
ओके, भनेपछि चौतारीको बरले विक्रम परियारलाई इस्टाब्लिस गरिदियो, गुरुङ मिठो सागको चाहिँ गीतले टर्निङ पोइन्ट चाहिँ बनाइदियो।
एकदम। हजुर हजुर।
त्यो अलिकति सुनौ त्यसो भए।
हो दुध जमाए दही बन्यो दही मथे नहुने, मेरो भन्नु को नै छ र तिमी नै त हौ नि। गुन्द्रुक मिठो सागको, गुन्द्रुक मिठो सागको, तामा मिठो बाँसको, आज मलाई खाँचो पर्यो बैंस जुबान साथको, आज मलाई खाँचो पर्यो बैंस जुबान साथको। एक गीत थियो।
ओके विक्रमजी, फ्यामिली सपोर्ट कस्तो रह्यो यो कलाकारितामा लाग्नको लागि?
मलाई कहिल्यै पनि गाह्रो भएन फ्यामिलीको विषयमा।
गाह्रो भएन। ओके,
अब तँलाई मन लागेको काम गर भन्नुहुन्थ्यो। अनि मम्मीहरूको बाबा त्यो परिवारको पनि मैले कहिले मन दुखाएन, कहिले त्यो नराम्रो।
खुलेरै लाग भन्ने किसिमको साथ पाइयो अथवा छोराको रहर छ, छोराको रहर पुरा गर्नको लागि पनि ठिकै छ नि त छोरा गर भन्ने खालको चाहिँ साथ पाइयो?
दुईवटा कुरा होलान्। अब प्रत्येक बाबा मम्मीहरूले आफ्नो छोराबाट हुन्छ नि उसले पैसा धेरै कमाइदिए हुन्थ्यो भन्ने होइन, पैसा धेरै कमाइदिए हुन्थ्यो, धेरै चिजहरू जोड्न पाए हुन्थ्यो भन्ने हुन्छ होला होइन।
माया गर्दै हुन्थ्यो। ओके,
अनि कहिलेकाहीँ मैले मम्मीसँग बाबासँग भन्छु क्या, अनि मैले गीत गाएर मेरो नामले पनि त हजुरहरू विक्रमको बाबा मम्मी हो भएर पनि त चिनिनु भएको छ नि मम्मी, यो पनि त ठुलो कुरा हो नि भएर पनि भन्छु।
एकदम
अनि त्यस पछाडि त्यो भनेपछि आजकल चाहिँ फिल गर्नु
अहिले खुसी लाग्छ होला विक्रम परियारको मम्मी बाबा भनेर चिनिनु पर्दा, चिनिँदाखेरि गाउँ टोल छिमेकमा त खुसी लाग्छ। के भन्नुहुन्छ अहिले चाहिँ बाबा मम्मीको रियाक्सन के हुन्छ त?
एकदम एकदम खुसी हुनुहुन्छ। अस्ति भर्खर त्यही मेरो स्याङ्जा गलेङमा चाहिँ महोत्सव हुँदै गर्दा त्यहाँ बाबा मम्मी पनि आउनुभयो, सँगै नाच्नुभयो, सँगै रोइयो पनि होइन।
ओके ओके, अनि कस्तो र त्यो एक्सपिरियन्स सुन्नु अब त्यसो भए।
अनि त्यो एकदम दाइ कस्तो भने त्यो कार्यक्रम एउटा ठुलो एउटा महोत्सव होइन कार्यक्रममा, अनि मैले गीत गाउँदै गाउने भनेपछि मेरो टोलको गाउँको अथवा त्यो बजारको नगरपालिकाको सबैजना आउनुभयो अनि एकदम धेरै रमाइलो पनि भयो।
ओके
अनि तिनीहरूले त्यो कार्यक्रम होस्ट गर्ने मान्छेले चाहिँ बाबा मम्मीलाई पनि बोलाउनुपर्छ विक्रम भनेर भन्नुभयो। मलाई रहर थियो तर मैले आफैले बोलाउन पनि नमिल्ने होइन।
ओके, नमिल्ने हो नि।
त्यही भएर उहाँले भनिदिइसके पछाडि मलाई एकदम धेरै एकदम हर्षोल्लास पनि भयो मलाई। अनि त्यस पछाडि मम्मी बाबा आउनुभयो अनि सँगै चौतारीको बर गीत गाएँ, नाच्नुभयो, खुसी हुनुभयो।
ओके
म एकदम धेरै इमोसनल पनि भएँ। मम्मी बाबाको अगाडि यसरी गीत गाउन पाउने पनि एउटा जिन्दगीमा दिन आउँदो रहेछ होइन।
ओके, ठुलो भाग्य हो, ठुलो भाग्य हो
उहाँहरूलाई खुसी बनाउने एउटा लाइभ गाएर आफ्नो छोरा त मम्मी बाबाको लागि त उहाँहरूको लागि त सधैँभरि सानै हुन्छ नि त, बच्चै हुन्छ नि त।
सधैँ एकदम।
तर एकदम धेरै खुसी हुनुभयो। घरमा गए पछाडि मलाई एकदम धेरै कमेन्टहरू गर्नुभयो, यति खुसी लाग्यो, यति खुसी लाग्यो भन्नुभयो।
ओके ओके, अब यो विगतको कुराहरूलाई सम्झिँदा चाहिँ होइन, अब आज एउटा पहिचान होला, आफ्नो ठाउँमा राम्रै हुँदै गइरहेको छ होइन, के कुरा चाहिँ यहाँलाई पाएँ जस्तो लाग्छ अनि के कुरा चाहिँ एकदमै गुमाएँ जस्तो लाग्छ?
त्यही खुसीको कुरा होला दाइ।
आफूले आफूलाई अहिले सफल भएँ जस्तो लाग्छ अथवा अझै पनि सफल हुन बाँकी छ, के लाग्छ अलिकति?
धेरै गर्न बाँकी छ दाइ, धेरै गर्न बाँकी छ।
ओके
गुमाएको भन्दा पनि अब पाइरहेको छु, यसलाई गुमाएको भन्दिनँ दाइ।
ओके,
समय त
समय अलिअलि गुमाइयो होला, गुमाएछ नि होइन, त्यही त।
होइन, समय त सबैले गुमाउँछन् दाइ, होइन, सबैले गुमाउँछन्। तपाईँले पनि पत्रकारितामा 22-23 वर्ष गुमाउनु भयो होइन, तर यसलाई गुमाएको भन्ने कि सिकेको भन्ने अथवा खुड्किलो भन्ने होइन, होइन त्यस्तै झैँ दाइ।
ओके, ओ हो, खुड्किलो भनौँ, यो
अब समय जहाँनिर गएको भने साउदी अरब गएको भए अथवा दुबई कतार अब खाडीको अथवा मिडल इस्टमा कहीँ गएको भए अथवा युरोपतिर अमेरिकातिर कहीँ गएको भएको पनि त समय बित्थ्यो नि त दाइ, समय बित्थ्यो।
गएको भयो।
त्यहाँ गएको भए अर्कै एउटा लक्ष्य हुन्थ्यो होला, म यहाँ छु, अब मेरो समय व्यतीत भए, सबैको व्यतीत हुन्छ दाइ, तर त्यो समय व्यतीत हुँदै गर्दाखेरि उपलब्धि कति भन्ने कुराले म्याटर गर्छ।
एकदम एकदम सही।
ठिकै छ दाइ।
ओके, कुनै कुराले रिग्रेट फिल हुन्छ त्यस्तो केही छ अहिले लाइफमा? यो कुरा चाहिँ हुन्छ नि आफूलाई खिस्छ भने त्यस्तो केही छ रिग्रेट हुने कुरा?
अझ माथि पुग्न पाएको भए हुन्थ्यो भन्ने हुन्छ।
त्यो त सबैलाई हुन्छ, तर पनि यो कुरा चाहिँ नभइदिएको भए हुन्थ्यो।
त्यस्तो छैन,
आज त्यो कुरालाई सम्झिँदाखेरि पनि मन एकदमै भारी हुने, दुःख लाग्ने, त्यस्तो भनेपछि अहिलेसम्म त्यस्तो आफूले यो चाहिँ गर्न नहुने थियो, मैले गरेँ भन्ने फिल चाहिँ भएको छैन।
त्यस्तो छैन दाइ, त्यस्तो छैन, छैन दाइ, छैन।
ओके, जुन किसिमले अगाडि बढिराख्नु भएको छ, सोचे जस्तै अगाडि बढिरहेको छु जस्तो लाग्छ अथवा सोचेभन्दा कम भइरहेको जस्तो लाग्छ अथवा सोचेभन्दा बढी भइरहेको जस्तो लाग्छ?
हजुर, कहिलेकाहीँ सोचेभन्दा राम्रो पनि भएको जस्तो लाग्छ, अनि कहिलेकाहीँ चाहिँ आफूले सबै कुरा हुन त सबै आफूले सोचेका कुराहरू कहाँ पुरा हुन्छन् र होइन।
ओके
रहर छ दाइ, एउटा राम्रो कलाकार भएर मर्ने रहर छ, त्यसको लागि दुःख गरिरहेको छु, सङ्घर्ष गरिरहेको छु, हेरौँ कहाँसम्म पुगिन्छ दाइ।
ओके, सबभन्दा एम यही नै राम्रो हो, पुरा होस् होइन।
हस् हस्, thank you दाइ।
म्युजिक त विक्रमजीको सबैलाई थाहा छ होइन। पर्सनली म्युजिकभन्दा बाहेकको यहाँका इन्ट्रेस्टहरू, हबिजहरू चाहिँ के के छन् तपाईँको?
I love to play the cricket and volleyball.
Okay, cricket एकदम मनपर्छ, भलिबल मनपर्छ?
म खेल्छु भने दाइ,
खेल्छु। भलिबल खेल्नु चाहिँ क्रिकेट खेल्नुहुन्छ?
दुइटै खेल्छु दाइ।
खेल्नुहुन्छ।
हजुर,
अब अहिले क्रिकेटको कुरा गरौँ त्यसो एकछिन होइन। क्रिकेटको अहिले जुन हाम्रा प्लेयरहरूले खेलिराख्नु भएको छ, यसलाई कसरी हेरिराख्नु भएको छ त, कस्तो लागिरहेछ?
एकदम राम्रो दाइ। नेपालमा कस्तो भने नेपालमा एउटा मलाई व्यक्तिगत रूपमा लागेको कुरा चाहिँ नेपालमा कहीँ कतै भविष्य छ भने त्यो क्रिकेटमा छ दाइ।
क्रिकेटमा छ, भलिबलमा छ कि छैन?
भलिबलमा खेल्न त कति धेरै खेल्नुहुन्छ। अस्ति एउटा पोडकास्टमा एकजना बोलेको हेरिरहेको थिएँ मैले, कति राम्रो राम्रो प्लेयरहरू हुनुहुन्छ, तर अलिक गाह्रो क्या दाइ। भन्नाले त्यो मेन स्ट्रिमको जस्तो गभर्मेन्टले हाम्रो खेललाई त्यति धेरै नजिकबाट ननिहालिदिएको हो कि जस्तो लाग्छ।
ओके, गीत सङ्गीतै कुरा गर्नु मन थियो, ठ्याक्कै क्रिकेटको कुरा आएपछि मलाई क्रिकेट अलिकति आउन मन लाग्यो, किन क्रिकेट लभर भएको नाताले होइन। सन्दीपजीको एउटा अहिले स्ट्याटस आएको छ, सायद बेलुका हिजो बेलुकाको स्ट्याटस आएको थियो होइन। सन्दीप लामिछानेको अहिलेसम्म केस सल्भ नभएको अवस्था छ, पेन्डिङ भइरहेको छ होइन, धकेलिरहेको छ। जुन किसिमको क्रिकेट टिमले अपेक्षा गरिएको थियो, सन्दीप लामिछाने बिनाको क्रिकेट टिमले अपेक्षा गरेअनुसार केही पनि भएको छैन। यो केसलाई यहाँले कसरी निहालिराख्नु भएको छ के?
अब सन्दीप लामिछाने अब उहाँको त अब खेल जीवनको विषयमा त अब त्यति छोटो समयमा त्यो लेभलको एउटा एचिभमेन्ट, अब अल ओभर वर्ल्डको प्रिमियर लिगहरू जस्तो आइपिएलदेखि लिएर अब तपाईँको क्यारिबियन प्रिमियर लिग, अनि त्यस पछाडि तपाईँको अस्ट्रेलियन प्रिमियर लिग, हाम्रो बिग ब्यासदेखि लिएर हाम्रो पाकिस्तानको एउटा प्रिमियर लिग छ, पिसिएल हो कि पिसिएल नै होला त्यो क्रिकेट लिग, त्यत्रो खेलेको एउटा नेपालको एउटा त्यो उमेरको मान्छे होइन, त्यो ठाउँमा पुग्दै गर्दा नमिठो त बडा नमिठो लाग्छ दाइ, किनकि उहाँको अभाव त्यो कति खड्किन्छ कति खड्किन्छ दाइ, किनकि एउटा त्यति धेरै एउटा भेरिएसन भएको प्लेयर होइन, वर्ल्डले नै एकचोटि हेरिरहेको प्लेयर हो नि त दाइ सन्दीप लामिछाने त होइन।
ओके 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 है, खड्किन्छ है। ओके, त्यो पनि हो, एकदम एकदम
उहाँको एउटा त्यो लेग स्पिनर पनि कस्तो खालको भेरिएसन भएको, जस्तो पनि फाल्न जानेको होइन, अब गुग्लीदेखि लिएर सबै कुरा गर्न जानेको, डिफ्रेन्ट डिफ्रेन्ट भेरिएसनमा बल छवटा बल छवटै तरिकाले फाल्न सक्ने खुबी भएको एउटा प्लेयर अब यो अहिले नेपालमा नहुँदै गर्दा, टिममा नहुँदै गर्दा दुःख लाग्छ दाइ।
है। पछिल्लो उहाँको स्ट्याटस यहाँले हेर्नुभयो?
मैले त्यति धेरै फलो गरेको छैन।
ओके, म भन्छु होइन, सबैभन्दा पछिल्लो स्ट्याटस सन्दीपजीको के आयो भन्दाखेरि, मलाई फसाइयो, गेमबाट पनि फसाइयो, मेरो पर्सनल लाइफ पनि फसाइयो। अब जसले त्यो गेममा फसाउने काम गरिराख्नु भएको छ मलाई, उहाँहरूको चाहिँ नाम बताउँदै जान्छु, अब म फ्ल्यास गर्छु भनेर उहाँले चाहिँ आफ्नो अफिसियल पेज मार्फत भनिराख्नु भएको छ। यसलाई यहाँले ठ्याक्कै अब नहेरे पनि मैले जति सेयर गर्न सकेँ, जति बुझाउन सकेँ, यहाँ आफै एउटा क्रिकेटको लभर, आफै खेलिरहेको मान्छे, कतिपय अवस्थामा सन्दीपको भावनालाई यहाँले पनि फिल गरिराख्नु भएको होला। यो फ्ल्यास गर्छु भन्ने खालको कुरा दुईवटा आयो, एउटा त कतै क्रिकेट टिमकै मेम्बरहरूको पनि कतै हात छ कि भन्ने खालको कुरा पनि टच आएको छ। अब अर्कोतिर केस त्यहाँसम्म पुगिसकेको छ होइन, अहिले अब उच्च अदालतमा गइरहेको छ। यसलाई कसरी बुझौँ हामी?
न्याय पाउनुपर्छ दाइ, त्यहाँभन्दा बेसी म केही पनि जान्दिनँ यो विषयमा।
ओके,
एउटा गलत छ भने गलत हो अथवा सही हो भने सही हो भनेर एउटा त्यो न्यायालयले चाहिँ एउटा न्याय दिनुपर्छ दाइ।
तपाईँको मनले चाहिँ नि विक्रमजी, आफ्नै साथीभाइले चाहिँ दुःख दिए जस्तो फसा जस्तो लाग्छ, किनभने मैले स्ट्याटसमा लेख्दा मलाई चाहिँ त्यो फिल भयो क्या। मैले त्यो स्ट्याटसलाई म सेयर पनि गरिरहेको छु, मैले मेरो अफिसियल पेजमा मैले पनि सेयर गरिरहेको छु, मलाई पनि सन्दीपको कामहरू हेर्दा राम्रो लाग्छ। त्यो फिल चाहिँ तपाईँलाई जानेर नजानेर चाहेर नचाहेर त्यो फिल चाहिँ कतै आफ्नै साथीहरूले फसाइ भन्ने फिल चाहिँ हुन्छ भने
त्यस्तो त बरु अब हामीलाई खासमा त अब उहाँको गेमको बारेमा थाहा छ होइन, हामीले टिभीमा सन्दीप लामिछानेको गेम हेरे हो दाइ।
थाहा हुन्छ। ओके,
अब अनि अब अरू कुरा त हामीलाई त्यो विषयमा त्यति धेरै
आशा गरौँ गल्ती गरेको छ भने सजाय पाउन्, होइन भने चाँडो छुटुन्, यति मात्रै हुन्छ, देख्न पाऊँ, यति त होइन होइन।
छिटो चाहिँ हामी छिटो नेपाली क्रिकेट टिममा देख्न पाइयोस् दाइ।
फेरि अब हामी गायनकै कुरा गरौँ, किन यहाँले क्रिकेटको कुरा गर्ने बित्तिकै मलाई टच्च मनमा छुइरहेको थियो, मैले सोधिहालेँ होइन।
आहा,
अब के गरौँ जस्तो लाग्छ गायनमा लागेर चाहिँ? लोकसङ्गीतमा धेरैले आफ्नो आफ्नो किसिमबाट योगदान पनि दिइराख्नु भएको छ होइन। बिक्रम परियारलाई चाहिँ नि के चाहिँ लोकगीतको लागि के गरौँ जस्तो लाग्छ, ताकि आफूले गर्दाखेरि त्यसको रिटर्न त आफैलाई नै आउँछ नि त होइन, के लाग्छ?
म दुई तिनजना हाम्रो आदरणीय सर्जकहरूसँग, श्रद्धेय सर्जकहरूसँग चाहिँ मैले सल्लाह पनि गरिरहेको छु।
ओके
जिन्दगीमा एउटा दुई तिनवटा एउटा यस्ता गीत गाउन मन छ दाइ, जो म आफू मरेर गए पनि त्यो गीत कहिले नमरोस् क्या दाइ होइन।
ओके, एकदम
ती गीतहरू गाउन, एउटा कालजयी गीतहरू गाउन चाहिँ मन छ दाइ।
भनेपछि यहाँको प्लानहरू सर्जकहरूसँग कुरा पनि गर्दै हुनुहुन्छ।
म आफै पनि सोचिरहेको छु अनि धेरै पटक मेरो दिमागमा मेरो मनमा आइरहेको एउटा सपना पनि हो यो होइन। अनि त्यो सपना ती तिनवटा गीत चाहिँ गाउन मन छ दाइ, फरक फरक विधाका।
ओके, ताकि
अनि त्यो भोलि आफू शेष पछाडि पनि त्यो पछाडि पनि मान्छेले बिक्रम परियार चलिरहोस्
चलिरहोस्, यो गीत त बिक्रम परियारले गाएको रहेछ है भन्ने खालको कुराहरू।
गाएको रहेछ। हो हो,
ओके, म अब अलिकति पर्सनल कुरा सोध्छु ल।
प्लिज।
ओके, आजको दिन मभन्दा सानै हुन्छ, त्यो सोध्नु पाइयो नि त होइन। बिक्रम परियार सिङ्गल कि मिङ्गल हो?
सिङ्गल दाइ, अनम्यारिड।
सिङ्गल, अनम्यारिड।
हजुर।
त बाबा मम्मीले बिहा गर्नु पर्यो छोरा
कति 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 दाइ, अब I just think about the marriage है, सोचिरहेको छु दाइ।
भन्नु न। ओके,
सम्भवतः छिटै रहर भन्दा पनि अब केही कुरा मैले यो यस्तो भन्नाले यो सामाजिक कुरा हुन्छ नि दाइ, यो कुरालाई नकार्न नसकिँदो रहेछ क्या होइन, सोचिरहेको छु दाइ।
हो नि। बाबा मम्मीलाई पनि त बुहारी हेर्न मन लाग्यो होला, नाति नातिनाहरू हेर्न मन लाग्यो होला होइन।
हजुर दाइ।
ओके, सिङ्गल त सिङ्गल होइन। अहिले चाहिँ अहिलेसम्मको अवस्थामा आउँदाखेरि कसैसँग अफेयर चाहिँ परियो कि परेन विक्रमजी?
त्यो विषयमा चाहिँ कस्तो भने दाइ, अब मनपर्ने कुराहरू त कति छन् होइन, मन नपर्ने कुरा
छन् होइन, मन पराउने हजार भेटिन्छ, जुनी काट्ने एउटै हुन्छ, त्यो आफ्नो ठाउँमा छ।
एउटै हुन्छ।
तर पनि हुन्छ नि, एउटा उमेरको कारणले गर्दा अफेयरको कुरा आउन सक्ला, एउटा फ्यान फलोवर्सले गर्ने मायाको कारणले गर्दा अफेयर हुनसक्छ। किन विक्रमजीको फ्यान फलोवर्स एकदमै राम्रो छ, त्यो मलाई थाहा छ। के अझ कसैसँग अफेयर चाहिँ बसियो कि बसिएन?
त्यस्तो भन्नाले त्यो अफेयरै भनेर त्यस्तो त भएन दाइ, तर कुराकानी गर्ने विषयमा जस्तो तपाईँका गीतहरू सुन्छु, तपाईँको आवाजले मन छुन्छ, तपाईँले गायक गाउँदै गर्दा रुन्छु म भन्ने खालका त्यस्तो त धेरै भयो।
भएन। ओके, कस्तो पार्टनर हो जस्तो लाग्छ विक्रमजी?
अन्डरस्ट्यान्डेबल हुनुपर्छ दाइ, अन्डरस्ट्यान्डेबल, समाजलाई बुझेको होइन, अनि समाजलाई बुझ्दै गर्दाखेरि त्यो समाजभित्रको त्यो सभ्यता र अनुशासनलाई आफूमा निहित भएको चाहिँ हुनुपर्छ भन्छु।
ओके, अझ त्यस्तो मान्छे आएन लाइफमा?
खोजिरहेको छु दाइ।
विक्रमजीको विचार आफ्नो कमजोरी चाहिँ के जस्तो लाग्छ?
मेरो कमजोरी, म मनमा धेरै कुरा हुन्छ होइन, धेरै कुरा पढिरहेको हुन्छु होइन, हेरिरहेको हुन्छु, तर फ्याट्ट बोल्न सक्दिनँ क्या।
ओके ओके,
अलि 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 इन्ट्रोभर्ट टाइपको मान्छे हो म।
इन्ट्रोभर्ट चाहिँ हुनुहुन्छ होइन?
हजुर हो, त्यो इन्ट्रोभर्ट चाहिँ अब आर्टिस्टिक, त्यो आर्टको त्यो फिल्डमा भएको मान्छे, जुन आर्टिस्टिक फिल्डमा भएको मान्छेलाई चाहिँ अलिकति चाहिँ बोल्नुपर्छ जस्तो लाग्छ त।
ओके,
अलि अलि इन्ट्रोभर्ट होइन, एक्सट्रोभर्ट चाहिँ हुनुपर्छ जस्तो लाग्छ।
भनेपछि आफ्नो कमजोरी चाहिँ तपाईँलाई लाग्छ।
एकदम यो चाहिँ हो दाइ।
ओके, अब लोकगीत भन्ने बित्तिकै हामी कस्तो सुन्छौँ भनेदेखि छमछमी नाच्ने खालको, मनोरञ्जन लिने खालको, त्यो गीत बज्ने बित्तिकै नाच्न नजान्ने मान्छे पनि नाच्न खोज्छन् क्या, तर त्यो मात्रै लोकगीत होइन होइन।
ल होइन दाइ, होइन।
विक्रमजीले यस्ता यस्ता गीतहरू पनि गाउनुभएको छ जो रुवाउने खालका गीत पनि छन् होइन। मैले एउटा कुरा गर्न चाहेँ, मैले अहिलेसम्म दर्शकले 6.3 मिलियनले हेर्नु भएको छ, बाँचेको छु, यो गीत अलिकति सुन्नु न।
हजुर, तपाईँले भने जस्तै त अलिकति थोरै लोकगीत भनेको तपाईँले भने जस्तै नाच्ने मात्रै लोकगीत पनि होइन दाइ, त्योमा अर्को एउटा प्याटर्न पनि छ जहाँनिर रुँदै रुँदै सुन्ने गीतहरू पनि छन्।
होइन, ओके, सुनौँ न आज त्यो गीत पनि।
त्यो गीतहरू मैले अलिक बेसी पनि गाएको छु दाइ, ती गीतहरू होइन, त्यस्ता गीतहरू अलिक बेसी गाएको छु। यसमा हाम्रो शिव सुवेदी दाइले, डाक्टर शिव सुवेदी जो सेस्मोलोजिस्ट हुनुहुन्छ, स्विजरल्यान्डबाट सेस्मोलोजीमा उहाँले डक्टरिन गरेर अहिले यतै देशमै हुनुहुन्छ, दाइले राम्रो लेख्नु भएको छ, अत्यन्तै मिठो लेख्नु भएको गीत मैले गाएको छु।
ओके
उकालीमा सँगसँगै थियो, सम्म आयो एक्लै दौडियो, छोडेर गइहाल्यो बाँचेको छु धन्न, तिम्रो जिन्दगीमा छैनमा हुन पनि भैनमा, अझै नि मिल्छ र मनमा बसो भन्न।
ओके। अब पछिल्लो समयमा लोक सङ्गीत पनि विकृति आएको कुरा हामी बारम्बार सुन्दै आइरहेको छौँ। मैले यहाँ आउने लोक सर्जकलाई सधैँलाई प्रायः सबैलाई यो प्रश्न गर्ने गर्छु, कारण के हो जस्तो लाग्छ विक्रमजी, किन विकृति फैलिरहेको छ? हाम्रो स्रोत, हाम्रो जननी हामी भन्छौँ, तर यही क्षेत्रमा बढी लोक विकृति देखिरहेको छ। अहिले गायक गायिकाले चाहिँ स्पेसली युट्युबको लागि अझ भन्नुपर्दा हेडफोन लगाएर सुन्ने खालको गीत बनाउन थाल्नुभएको छ होइन। यदि भिडियो हेऱ्यो भने पनि मोबाइलमा हेर्ने खालको भिडियोहरू हुन्छ नि, मासमा हेर्नलाई अलिकति अड हुने, मोबाइलमा एक्लै खुसुक्क लुसुक्क हेर्ने खालको गीतहरू लोक स्रष्टाहरूले बनाउन थाल्नु भएको छ। किन यस्तो भइरहेको छ?
दाइ एउटा कुरा भनौँ, यो दुनियाँमा सबैभन्दा बेसी हेरिने भनेको पोर्न साइड हो क्या दाइ, होइन?
प्लिज। आहा आहा आहा
त्यो साइड हो, तर हेर्ने त हो नि त, हेर्छन् होइन मान्छेले।
हो हो
तर तपाईँले भने जस्तै के हेर्ने भन्ने कुरा हो क्या दाइ, होइन?
ओके
लोकगीतमा जस्तो एक कुरा त मलाई कस्तो लाग्छ भन्दा यो मिडिया छ नि दाइ, हाम्रो अब डिजिटल प्लेटफर्म, यो प्लेटफर्म यति धेरै हाबी भयो होइन, जसले जे गर्दा पनि भयो।
आहा डिजिटल प्लेटफर्म
जस्तो तपाईँले जे पनि गर्न पाउनुभयो, मोबाइल छ, इन्टरनेट छ, तपाईँले जानेर पनि छरपष्ट रूपमा राखिदिन सक्नुभयो।
ओके
तर आजभन्दा अलि अगाडि समय चाहिँ त्यो थिएन।
थियो।
तर मिडिया प्रयोग गर्न जान्नु पऱ्यो होइन, मिडिया प्रयोग गर्न जान्नु पऱ्यो। अब अहिले पनि हाम्रो अब 50वटा त्यो ट्रेन्डिङ भिडियोहरू हेऱ्यो भने त्यहाँ केही कुरा राम्रो लाग्दैन क्या दाइ। हाम्रो जनताको लेभल अथवा हाम्रो दर्शकको लेभल अथवा हाम्रो लेभल हो क्या दाइ। युट्युबको त्यो ट्रेन्डिङमा देखेको 50वटा भिडियो चाहिँ हाम्रो लेभल हो क्या दाइ, हाम्रो बौद्धिक लेभल हो, हाम्रो सांस्कारिक लेभल हो होइन।
ओके
त्यो लेभल चाहिँ त्यो ट्रेन्डिङ हेरेपछि थाहा हुन्छ दाइ।
ओके हुँदैन है।
तर अरू देशमा त्यो हुँदैन फेरि दाइ, सभ्यता छ क्या दाइ। हजुर,
भनेपछि हामी बिग्रेकै हो, हाम्रो लोकसङ्गीतमा अहिले बिग्रेकै हो, हामी एज अ होलै बिग्रेको।
लोकसङ्गीत मात्रै होइन क्या दाइ, सबै कुरा एज अ होल भन्नाले अब त्यही सोच्नु नि दाइ, युट्युबमा आएको कस्तो कन्टेन्टलाई तपाईँले वाच गर्नुहुन्छ त दाइ होइन? हाम्रो 3 करोड जनताले कस्तोलाई कुरालाई वाच गर्छन् त दाइ होइन?
ओके
त्यसले पनि त भर पर्छ नि होइन, हामी के हो भनेर।
ओके। अर्को कुरा, लोक सङ्गीतमा लागेका सर्जकहरूमा बढी डिप्रेसन पनि देखिरहेको छ, बढी फ्रस्ट्रेसन पनि देखिरहेको छ होइन। कतिपय लोक सर्जकले म चाहिँ सुसाइड गर्न जाँदैछु भनेर फेसबुकबाट लाइभ गर्दै हिँडेको पनि हामीले देखियो। कतिपय लोक सङ्गीतको मोडलहरूले सुसाइड गरेको अवस्था पनि देखिरहेको छ होइन। कतिपयलाई त सुसाइड गर्न गएको मान्छेलाई समाएर ल्याएका कुरा पनि हामीले सामाजिक सञ्जाल देखेका छौँ। कतिपय सर्जकहरूले तपाईँ कहाँ हुनुहुन्छ, यसरी यस्तो चाहिँ नगर्नु होला, तपाईँ फर्किनु होला भनेर स्ट्याटसहरू हालेको देखिन्छ होइन। यी मैले भनेका कुराहरूलाई देख्दाखेरि चाहिँ नि, सोच्दाखेरि चाहिँ नि तपाईँलाई कस्तो लाग्छ?
फ्रस्ट्रेसन र डिप्रेसन त अल ओभर जहाँ पनि छ दाइ, जहाँ पनि छ।
छ, तर अलिकति लोक संस्थामा बढी देखेको उहाँहरूले चाहिँ त्यसलाई एक्सप्रेस गरिदिइहाल्नु भयो क्या।
त्यो कस्तो भने त्यो अलिकति बौद्धिक लेभल अनि र उहाँहरूको मानसिकताका कुरा पनि रहलान् होइन, कहीँ कतै होइन, त्यो पनि हो। तर फ्रस्ट्रेसन, डिप्रेसन, अब त्यो एन्जाइटी भन्ने चाहिँ त जताततै छ दाइ, जताततै छ।
छ,
तर मिडियाको लाइनमा भएको मान्छेहरूलाई अलिक बेसी देखिने हो दाइ।
देखिने हो, अब त्यो पनि हो।
हजुर होइन त, होइन त दाइ? जस्तो
तर यहाँ चाहिँ कस्तो देखियो भने कहिलेकाहीँ चाहिँ पब्लिसिटीको लागि गरेको हो कि जस्तो खालको कुरा पनि देखियो होइन।
देखियो देखियो हजुर,
म चाहिँ सुसाइड गर्दैछु भनेर भिडियो खिच्दै लाइभ गर्दै जानु भनेको त्यो के हो हामी आफैले बुझौँ।
होइन? यसलाई पब्लिसिटीको तर्फबाट पनि बुझ्न सकेला अथवा जे बुझ्दा पनि भयो होइन। कतिपय लोकस्रष्टाहरूले सुसाइडै गरेको अवस्था पनि देखियो होइन, दुःखका साथ भन्नुपर्दाखेरि मोडलहरूले चाहिँ देखिरहेको छ, गायक गायिका पनि त्यो प्रब्लमहरू आयो। यस अर्थमा मैले यहाँलाई सोध्दैछु क्या,
अब यो विषयमा कस्तो भन्दा अब जस्तो कहिलेकाहीँ आफूले चाहेका कुराहरू सबै कुरा पुरा हुँदैनन् दाइ, होइन?
त्यो पनि हो, त्यो पनि
सबै कुरा पुरा हुँदैनन्। अनि पुरा हुन्थ्यो त मङ्गल ग्रहमा पानी छ भनेपछि त्यहाँको पानी कस्तो छ त नि भने चाख्न पनि हुन्थ्यो दाइ, खाना हुन्थ्यो होइन?
हुन्थ्यो होला होइन।
पुरा हुँदैन दाइ, समय लाग्छ।
ओके,
त्यति बुझौँ दाइ, त्यति बुझौँ।
त्यति हो, त्यहाँभन्दा नभए तर यो चाहिँ ठिक चाहिँ होइन है बिरन।
ठिक होइन दाइ।
ओके, अब मसँग केही फोटोहरू छन् होइन, यहाँले चिन्ने प्रयास गर्नुपर्छ है त।
Okay please, it's interesting है यो चाहिँ।
ओके, यहाँको लागि पहिलो क्वेसन रहेको छ, यसलाई यसरी लिनुहोस् त, हेर्न पाउनुहुन्न तपाईँले है, म क्लु दिइहाल्छु।
ओके, यस thank you दाइ, म हेर्दिनँ अहिले।
उहाँ लोक साङ्गीतिक क्षेत्रको एकदमै लोकप्रिय गायक हुनुहुन्छ, दर्शक अत्यन्तै मन पराउनु भएका गायकमध्येका एक हुनुहुन्छ। अब भन्नु पऱ्यो यहाँले,
लोकसङ्गीतको
एकदमै राम्रो गायक, अहिले पछिल्लो समयमा सङ्कलक, सङ्गीत जे भन्दा पनि गायक पनि एकदमै राम्रो हुनुहुन्छ।
खेम सेन्चुरी?
खेम सेन्चुरी, ठ्याक्कै खेम सेन्चुरी भन्नु त मलाई थाहा छैन होइन, केही नसोची ठ्याक्कै भन्नुभयो, त्यही भएर
साँच्ची हो? त्यही त। अहिले पछिल्लो समय चाहिँ तपाईँले भन्दै गर्दा गायक सर्जक अनि सङ्गीत गर्ने मान्छे भनेपछि खेम सेन्चुरी
खेम सेन्चुरी। अर्को अप्सन जाउँ अथवा यसैमा बस्छौँ कि अर्को अप्सन जाउँ?
तपाईँले भनेअनुसार चाहिँ यही जस्तो लाग्यो मलाई।
अब एउटा अप्सन राख्छु नि त होइन।
ओके,
अहिले उहाँ कार्यक्रमको सिलसिलामा सायद नेपाल बाहिर हुनुहुन्छ,
प्रकाश सपुत।
प्रकाश सपुत। अब घुम्न थाल्यो दिमाग, खेम सेन्चुरीबाट प्रकाश सपुत आइपुग्यो। के भन्ने त अब, प्रकाश सपुत भन्ने कि खेम सेन्चुरी भन्ने कि अथवा अर्को option?
खेम सेन्चुरी दाई चाहिँ जानुभएको छैन, मे 5 मा उहाँको प्रोग्राम छ जस्तो लाग्छ मलाई होइन।
Okay
अब विदेशमा अत्यधिक विदेशमा प्रोग्राम गरिरहने स्रष्टा र दुनियाँले रुचाएको एउटा कलाकार प्रकाश सपुत।
okay, last option है त। त्यहाँ खेम सेन्चुरी र प्रकाश सपुतबाट एकजना हुनुहुन्छ,
तपाईँले भनेअनुसार त फर्स्टमै भने खेम सेन्चुरी।
खेम सेन्चुरी है, स्योर होइन? हेर्नुहोस् त
छ त दाइ, यही हो त।
होइन। ओके, एकदम सही जवाब दिनुभएको छ यहाँले।
त्यही ल प्लिज।
अब हामी अर्को क्वेसन राख्छौँ है। ओके, यहाँको लागि यसरी राख्नुपर्छ यो।
हस् हस्, thank you.
उहाँ लोकप्रिय लोकगायिका हुनुहुन्छ र दर्शकले मन पराउनु भएको गायिकामै पर्नुहुन्छ उहाँ। केही समय अगाडि त उहाँ चाहिँ विशेष गरेर लोकदोहोरिया पनि त्यत्तिकै हिट हुनुहुन्थ्यो। केही समय अमेरिका पलायन हुने प्रयास पनि गर्नुभयो, अहिले नेपालमा फर्किनु भएको छ।
शिला आले,
शिला आले, यो क्वेसन हो कि एन्सर हो?
शिला आले हो जस्तो लाग्यो।
शिला आले होस् ला।
अच्छा,
म यहाँभन्दा अरू अप्सनमा जाउँ अथवा यसैमा बसौँ?
अमेरिकाबाट फर्केको त नेपाली गीत सङ्गीतमा अत्यन्तै एउटा नाम राम्रो, एउटा कलाकारितामा छुट्टै एउटा पहिचान बनाएको कलाकार आदरणीय शिला आले दिदी हो।
शिला आले भनेपछि मैले अप्सन राखेर झुक्क्याउने काम नगरे पनि हुन्छ।
नगरौँ
हेर्नुहोस् त।
हो दाइ, यो कुरा चाहिँ म चिन्छु दाइ।
ओके, एकदम सही जवाफ दिनुभएको छ। अब अर्को, उहाँ पनि एकदमै अहिलेको लोकप्रिय गायिका हुनुहुन्छ, दोहोरीमा एकदमै राम्रो गायिका। कहिलेकाहीँ उहाँको नाम चाहिँ इन्द्रेणी जुन एउटा लोकसङ्गीत क्षेत्रको एउटा प्रोग्राम छ नि, उहाँबाट आउनुभएको अथवा उहाँ पहिचान त्यताबाट नै अलिअलि चाहिँ उहाँले ल्याउनु भएको छ।
दोहोरी गायिका
दोहोरी गायिका।
इन्द्रेणीबाट त धेरै कलाकार आउनुभयो। मिडियाको मेन स्ट्रिममा आएको एउटा कलाकार चाहिँ इन्द्रेणीबाट आएको बाल कलाकार त होइन,
होइन होइन,
को हुन सक्ला?
बोली वचन पनि मिठो, अलिअलि रुन्ची। मैले इन्टरभ्यू गर्दा रोएको छ क्या, त्यही भएर। प्यारी, एकदम मायालु हुनुहुन्छ।
टिका सानो
टिका सानो हो, मलाई थाहा छैन हो।
हो दाइ, भन्नु त। अब त्यो तपाईँले इन्द्रेणीबाट आएको
अलिअलि रुन्ची, मायालु, राम्रो, प्रिय।
अलिअलि रुन्ची मायालु होइन, प्रिय, मिठो बोल्न जान्ने होइन, मिठो बोली भएको, दोहोरीको त उहाँको कुरै गर्न नगरौँ, यति मिठो गाउन जान्ने इन्द्रेणी भनेपछि सम्भवतः टिका सानो।
हेर्नुहोस् त।
अनि उहाँको त अझै हजुरले भन्नुपर्ने एउटा कुरा थियो दाइ, हाँसो मिठो भएर भन्नु
मैले के भन्नु पर्थ्यो है, हाँसो फेरि। अब अर्को क्वेसन यहाँको लागि। उहाँ चलचित्रको नायिका हुनुहुन्छ। उहाँको श्रीमान पनि चलचित्र क्षेत्रमै हुनुहुन्छ।
हजुर।
केही समय अगाडि पनि उहाँलाई भन्नेले नम्बर 1 अभिनेत्री पनि भने, केही म्युजिक भिडियो पनि काम गर्नुभएको छ
नम्बर 1
भनियो केही समय अगाडि।
अभिनेत्री।
अहिले बच्चा भइसकेपछि, छोरी भएपछि अलिकति
ए भइहाल्यो त, प्रियङ्का कार्की। अस्ति त्यो उहाँको एउटा त्यो के रिल्स यस्तो चलेको नि दाइ होइन, यस्तो राम्रो गर्नुभएको छ।
प्रियङ्काको
त्यो एक दुईवटा के अरे इन्डियन मिडियाहरूले चाहिँ उहाँको र त्यो ज्याक्लिन फर्नान्डेजको बिचको त्यो क्लिपलाई चाहिँ को बेटर हो भनेर कति धेरै त्यो कम्पेयर पनि गरिरहेछन् क्या।
ए हो र भनेपछि प्रियङ्का कार्की नै भन्यो।
डेफिनेटली
हेर्नुहोस् त,
होइन त दाइ?
मेरो क्लु नै सजिलो है क्या हो विक्रम। ओके, अब अन्तिम क्वेसन यहाँको लागि। नायक हुनुहुन्छ उहाँ, उहाँको छोरी पनि चलचित्र क्षेत्रमा अब आउँदै हुनुहुन्छ, एनाउन्स भइसकेको छ। राम्रो डान्सर पनि हो उहाँ, अभिनय त आफ्नो ठाउँमा छँदैछ होइन, तर राम्रो डान्सर हो।
तपाईँले भन्दा सुरुमै फर्स्टमै भन्दाखेरि नै मलाई शङ्का लागिरहेको थियो। त्यही माथि अब छोरीले पनि डेब्यू गर्दै हुनुहुन्छ फिल्ममा भनेपछि हामीले अहिले छरपष्ट रूपमा मिडियामा देखिरहेको छौँ प्रदीप खड्कासँग उहाँको छोरी काम गर्दै हुनुहुन्छ होइन,
यति बाटो मान्छे रहेछ यो मान्छे।
केम फ्रम the America होइन, अनि अमेरिकाबाट आएको दिलीप रायमाझी दाई होला। तपाईँले यति भनेपछि दिलीप दाई नै हो।
हो,
अनि दिलीप दाईले मेरो एउटा गीत छ क्या, जुन जस्तो मुहार झलकै मुहार झलकै, छोए मैले आँखाले अलकै, ए छोए मैले आँखाले अलकै, आधा मौरी घरैमा, ए आधा मौरी घरैमा, आधा बनाइमा, ए आधा माया देखाइदेऊ आधा मनाइमा भन्ने यो गीतमा दाइले अभिनय गर्नुभएको छ, नाच्नु भएको छ।
यहाँभन्दा बढी भन्नै मिलेन मैले है, हेर्नुहोस् त मिलिसक्यो।
अनि एकदम उहाँले त्यति भनेपछि
एकदमै सही जवाब दिनुभएको छ विक्रमजी, एकदमै रमाइलो कुराकानी भयो।
र कस्तो अभिनेता।
सबभन्दा पहिला समयको लागि एकदमै फेरि पनि आभारी छु र यति बेला न्युज 24 टेलिभिजन दर्शक भइसक्नु भएको छ, तपाईँका धेरै फ्यान हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
Thank you so much दाइ। मैले गाएका गीतहरू सुनिदिनु भएको छ होइन, सुनि पनि रहनु भएको छ।
ओके,
अनि एउटा पछिल्लो गीत आएको छ दाइ, म यो विषयमा अलिकति बोल्न पनि चाहन्छु।
प्लिज प्लिज
मेरो च्यानलबाट बिक्रम परियार युट्युब च्यानलबाट चाहिँ एउटा गीत आएको छ ढाका भन्ने।
सुन्दै बोलौँ न त,
एक टुक्का गाउँछ त्यो गीत है।
होइन त्यही त।
हाम्रो दिप्लव खातीले सङ्गीत गर्नुभएको छ, सुरेश भुर्तेलको शब्द।
ओके
मैले अनि हाम्रो आदरणीय लोकले रुचाएको एउटा कोकिल आवाजकी धनी शान्तिश्री दिदीसँग मैले गाएको गीत हो।
ओके,
उडी आयो रानी चरी सिमलैमा बसो, ए नजरैको तिर चलायो मुटुभित्रै पसो, ढाका राम्रो तानसेन बजारको, ए पाल पाली मायाको हाँसै हजारको, ए स्याङजाली मायाको हाँसै हजारको। यो गीतलाई यहाँहरू सबैले एकचोटि सर्च गरेर हेरिदिनको लागि अनुरोध गर्छु।
हस् विक्रमजी, समय दिनु धन्यवाद र गीत अनि यहाँको आगामी दिनको लागि सफलताको शुभकामना।
हस् हस्, thank you so much दाइ, thank you.
दर्शकवृन्द, आजको कार्यक्रममा दर्शकले मन पराउनु भएका गायक बिक्रम परियारसँग रमाइलो कुराकानी भयो। विक्रमजीको अहिले ढाका गीत आइसकेको छ, अहिले गीत पनि सुनाउनु भएको छ। यो गीतलाई दर्शकले एकचोटि हेरिदिनको लागि मैले पनि आग्रह गरेँ र विक्रमजीलाई आगामी दिनको लागि सफलताको शुभकामना दिँदै म राज श्रेष्ठ बिदा चाहन्छु। हस् त, नमस्ते, बाई, लभ you all. अनि म भन्छु नेपाली टेलिभिजन हेर्ने बानी बसालौँ।